दर्शक पनि यति बेला म सिरानडाँडाबाट अब यात्रा तय गर्दैछु। अहिलेको समय भने साँझ 6 बजेर 15 मिनट गएको छ। अब सिरानडाँडाबाट हामी नागेपोखरी यात्रा तयार गर्दैछौँ। ल यहाँसम्मको यात्रा, घरबाट यहाँसम्म यात्रा गर्दा अहिले 6:15 बजेको छ र यो झरीलाई हामीले फोर्दै, यो झरीसँग सङ्घर्ष गर्दै, यो झरीसँग लडाइँ गर्दै हामी नागेपोखरी पुग्ने हाम्रो लक्ष्य छ। यदि हामी आज नागेपोखरीसम्म पुगेनछ भने पनि हामी बाखोरमा गएर बस्नेछौँ। र यसरी पानी परेर भेल बगिराखेको छ र हामी दुईजनाको यात्रा यति बेला 6:15 बजेको छ। हामी रात परे पनि लाइट बालेर यो जङ्गलको बाटो, यो जुकाको घारी, यो झरी झरी हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोस्, कहाँ पुग्छ, कहाँ टुङ्गिन्छ, कहाँ गएर हाम्रो बास हुन्छ, यो पनि यहाँहरूलाई हामीले जानकारी गराउनेछु। यति बेला हामी सिरानडाँडादेखि माथि यो बस्ती छोडेर उकालो लाग्दैछौँ र यति बेला 6:30 बजिसकेको छ। अब हाम्रो यात्रा यहाँबाट कहाँ बास हुन्छ, अब केही क्षणपछि हामी टर्च लाइट बालेर अघि बढ्नुपर्ने हुन्छ। कहाँ पुगिन्छ थाहा छैन, कहाँसम्म पुगिन्छ थाहा छैन, तैपनि हाम्रो गन्तव्य भनेको नागेपोखरी नै हो। यति बेला हामीले सिरानडाँडादेखि माथिको बस्ती पनि छोडिसकेका छौँ र उकालो चढिरहेका छौँ र यति बेला साँझको 6:30 भइसकेको छ र कहाँसम्म पुगिन्छ हाम्रो यो गन्तव्य आजको, र हामी जहाँसम्म सकिन्छ त्यहीँ गएर बास बस्छौँ। हामी दुई भाइको यात्रा, हामी लास्ट पदयात्री हुनुपर्छ। अब हामीभन्दा पछाडि कोही पनि आउँदैन होला र अब हामी नै हो।
लास्टमा हामी नै होला।
ल अघि बढाउँदै यसरी उकालो तान्दैछौँ हामी। यति बेला साँझको 7 बज्न लाग्दैछ। बाटो सिँढी राम्रै बनाएको रहेछ। सिरानडाँडादेखि माथि यो बाटो कहाँसम्म पुगेको छ, कहाँसम्म मर्मत गरेको छ, अझै उकालो चढ्दैछौँ हामी यसरी दुई भाइ। केमे चोर पसल चुबर 3 मात्रै खब हो कि पहिले खम होला?
के चाहिँ बुनी आलमा तिन मात्रै त
तिन मातेर फर्स्टचोटि हो।
ए आज मात्रै आउनुभयो तपाईँहरू?
हजुर, फर्स्टचोटि।
ए अब यहाँ कति दिन बस्नुहुन्छ तपाईँहरू?
हामी भोलि बेलुकासम्म होला।
यो ठाउँलाई बाखोर भन्छ होइन?
बाखोर।
बाखोर भन्छ। अनि दुध पोखरीको मेला हुने बेला पनि तपाईँहरू बस्नुहुन्छ होला होइन? के बस्नुहुन्छ?
खै अब के हुन्छ?
घर चाहिँ आफू हो तपाईँको?
हजुर।
ए ल। अनि यहाँ हामी बास बस्नु पऱ्यो भने त व्यवस्था छ कि छैन?
यहाँ त के पनि छैन दाइ।
ए बस्ने त्यस्तो छैन, खानेको व्यवस्था चाहिँ छ?
खानेकुरा चाहिँ छ।
माथि व्यवस्था छ कि छैन होला?
ओ सैली सैली कोरे पो
माथि चाहिँ छ होला, पर होटल लाग्दैछ।
सबै कुरो व्यवस्था गरेको छ माथि?
छ होला दाइ।
ए यति बेला कति 8 बज्यो है?
ओ सैली कोरे
कति बज्यो दिदी?
हजुर, 8 बज्यो, ठ्याक्कै 8 बज्यो।
यति बेला 8 बज्यो है। हामी कति बेला पुग्ला माथि?
10 बजी पुग्छौ,
खै 2 घन्टामा पुगिन्छ र?
ए 2 घन्टामा पुग्छ?
पुग्छ होला।
2 घन्टा पुग्छ।
ए 2 घन्टाभित्र पुग्छ हामी। अब ठाडो उकालो छ भन्छ नि।
अनि सिधै उकालो होला।
ए हो?
हजुर।
ए ल धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम शोभा गुरुङ।
शोभा गुरुङ।
हजुर।
ए आफू हजुरको घर चाहिँ।
हजुर, आफू।
ल धेरै धेरै धन्यवाद।
ए हस् त।
फर्काउँदाखेरि फेरि पसाउँला है। ल तामुदी हाल्खबर ngolo के होला?
जाति मुभले तामु
मि बिमिन्सी त्यतिखे त्यो मिता हो।
हजुर बामै आछु।
बामै आएको हो।
हजुर हजुर
प्रो ठिकै म। ए
मै प्रौदे लबा क्या छ प्रभा
ए कान्छे सोनु, के गर्ने बस्ने जाने हो?
कतिवटा म त मै कतिवटा म 10वटा म वा दुना कतिवटा म
10वटा मो
त्यहाँ बस्ने ठाउँ मिल्छ त?
न्याउलो मो
दुना होला म वा राँगा कतिवटा म रागा
रागे गारे दुना गारे चुमिची त्यार न्याउलो सोलो they बो
के गरेर रोबर याल पऱ्यो तिनी ल्याउ म कि अरे
आमा प्रेमी मुन्द टन्नै मामसुमु बा नाचमै खाना टन्नै रो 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 किलो आएपछि जोर खरिबा।
बाम्सी म। ए ए हो काफल लाडाले खसुमा। ओहो ल अनि
हजुर खाना बिबी लेके मात्रै क्याउ क्याउ आएको भए मिथे ताबिरी पतै।
ल फर्की बामे आज फर्किबे तेरो त्यो गर खम हो।
हजुर हजुर ल ल तम त नाकै हजुर हजुर।
हो ल हो। यो बाखोर कति 2455 मिटर हाइटमा रहेछ है। यो चाहिँ यता दुध पोखरी जाने बाटो, यता नागपोखरी जाने बाटो, नागेपोखरी। ल दाइ चिप खाँदै जाउँ।
हामी चिप फोर्दैछौँ होइन, अब खाँदै जाउँ।
दुई भाइको यात्रा अब शुभ यात्रा गर्दैछौँ हामी।
ठाडो उकालोमा परेको छ। ल खानु खानु, ल अब नुनिलो खाँदै जाउँ है।
ठाडो उकालोमा खाँदैछु। ल
नुन अनि पानी पनि पिउँदै जानुपर्छ, उकालो छ ठाडै। यति बेला रातको 8 बजेको छ, पुरा अन्धकार छ, सन्नाटा छाएको छ।
अब लाग्दैछु
बाखोरबाट यति बेला हामी बाखोरबाट उकालो लाग्दैछौँ, ठाडो उकालो, र केही ड्राई फ्रुट्सहरू खाँदै उकालो जाँदैछौँ। लगभग
2 घन्टा।
हामी 1.5 घन्टाभित्र हाम्रो नागपोखरी पुग्ने लक्ष्य छ। 1.5 घन्टाभित्र के कसो हुन्छ हेरौँ। ल खानुहोस्। कति ठुलो हो?
यो यस्तो खानलाई भर्खर हो खाना।
My God.
मरिन्छ त मान्छे त यसरी टोक्यो भने त नि।
अनि यसले त कति खान्छ हौ? धेरै एक चौथा खाइदिन्छ त यसले त, डर लाग्दो। हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम समीर घले, अजिरकोट एक नम्बर वडा।
1 नम्बर वडा हजुरको। हजुरको भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम भीमराज गुरुङ।
हजुर भीमराज गुरुङ।
भीमराज गुरुङ।
हजुर घर चाहिँ 1 नम्बर वडा नै हजुरको।
अजिरकोट एक। हजुर हजुर हजुर, मेरो नाम चाहिँ विक्रम घले, अजिरकोट घ्याचोक।
हजुरको? हजुर हजुर हजुरहरू तिनजना यो टिम वर्क गरेर यहाँ चाहिँ होटेलको व्यवस्था गर्नुभएको छ होइन?
हजुर होइन, घ्याचोकबाट यो हो, अनि एक नम्बर धनसिराबाट यता एक ठाउँमा छ, त्यसपछि यता सिस्नेको छ।
हजुर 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 हजुर।
जो लगभग 2-3टा मात्र छ यहाँ, खासै धेरै छैन।
ए दुई तिनवटा तपाईँहरूले चाहिँ यो रेस्टुरेन्ट भनौँ होटल भनौँ होइन, यहाँ अब तपाईँहरूले चाहिँ सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर,
तपाईँहरू सबै समन्वय, तपाईँहरूले यहाँ केही कर तिर्नुपर्छ?
पर्दैन।
तिर्नु पर्दैन।
पर्दैन।
तपाईँहरू टिम वर्क गरिरहनु भएको छ, कस्तो भइरहेछ व्यवसाय अहिले?
हजुर, ठिक ठिकै छ। अब योभन्दा 2-3 साल अगाडिबाट नि हामी यो नागपञ्चमीको बेलामा चाहिँ हामी गर्दै आइरहेको हो।
हजुर हजुर
त्यही भएर यसपालि पनि गरौँ न त, साथीहरू सबै भेट भएको बेलामा अब जाउँ, किन घरमा बसिरहने।
हजुर हजुर हजुर
अब दुःख त साह्रै दुःख छ यहाँ आउनलाई, तपाईँहरूले पनि बाटो अब हेरेर थाहा पाउनुभयो होइन।
हजुर हजुर। एकदम दुःख कष्ट।
अनि यहाँ सामान बोकेर आउनलाई त्यसरी गाह्रो छ। त्यही भएर तैपनि हामी किन बसिरहने, बरु आफ्नो ठाउँमा यति रमाइलो हुँदाखेरि गरौँ न भनेर हामी आँटेर आएको।
हजुर। ए हजुर। यो आज एकदमै झरी परिराखेको छ।
हजुर,
पहिलो पहिलो सालतिर पनि यस्तै झरी पर्थ्यो कि कस्तो हुन्थ्यो होला?
यो नागपञ्चमीको बेलामा चाहिँ प्राय यस्तै हो।
झरी नै पर्छ।
हजुर
एकदमै ठुलो वर्षा भइरहेको छ बाहिर होइन, यताउति चहल पहल पनि गर्नु सकिरहेको छैन।
हजुर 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 हजुर। यो त प्राय मैले थाहा पाएदेखि चाहिँ म सानैदेखि यहाँ भेडाकोट बसिरहेको मान्छे हो।
अब हजुर
त्यही भएर पहिलेदेखि यो नागपञ्चमीमा पानी परेकै हुन्छ कि।
ए परेकै हुन्छ।
हजुर,
भोलि दिन खुल्ला हुन्छ कि हुँदैन होला?
भोलि अब बिहानमा हुन नि सक्छ, अब नहुन नि सक्छ है, कहिले चाहिँ हुन्छ फेरि।
हजुर। ए दिन हजुर हजुर। ए यो टहरा चाहिँ पाहुनाहरूको लागि हजुरहरूले चाहिँ अलिकति व्यवस्थित तरिकाले अलिक ठुलै साइजको बनाउनु भएको रहेछ।
हजुर हो, अलि अब खाने मात्र बनाएर नि भएन होइन, अलि टाढाबाट आउनेहरू बिजोग हुन्छ कुनै बेला, त्यही भएर अलि सुत्ने नि होस् भनेर अलिक ठुलै बनाएको।
हजुर हजुर हजुर। ए ल ल धन्यवाद।
हस्।
आमाहरू कताबाट आउनुभयो?
हामी ग्याजुबाट हो दाइ।
ग्याचुबाट हो?
हजुर।
ए अनि दुईजना मात्रै आमाहरू आउनुभयो हो कि?
खै दुईजना मात्रै नि, अर्को साथीहरू सबै सुत्यो।
ए ए ए कुन बाटो आउनुहुन्छ हजुरहरू? सिरानडाँडाबाट आउनुहुन्छ कि अर्कै बाटो छ?
होइन, हाम्रो दोबाटे बाटो।
यो दो बाटो निस्किनुहुन्छ हजुरहरू? ए उता घ्याचोबाट दो बाटो निस्केर आउनुहुन्छ। ए ल है, आज हामी यहाँ यसरी रमाइलो गरेर सुतिन्छ होइन?
हजुर।
ए ल
यो अन्त अब दुःख सुख यस्तै छ हजुर।
हजुर।
यो नि अब लेकमा आएको हामी
हामी एक गरेर सुतौँ है।
होइन होइन, यति रमाइलो छ है, रमाइलो भयो होइन?
हजुर।
ल बाहिर एकदम ठुलो वर्षा भएको छ है।
हापाको छोड्नु पाए नि हुन्छ कि
बाहिरबाट आएको
हजुर
साग चाहिँ उमार्नु पऱ्यो होइन।
सिम्चुङबाट हजुर हामी
यस्तोमा सोध्नु दाइ हुन्छ हुन्छ दाइ।
ल आज हामी यहीँ सुत्ने है। ल सबैजना मिलेर सुतौँ है। ल
सबै दुःख सुख गरेर यही सुत्ने है।
हुन्छ हुन्छ ल हस् हस्।
यति भइसक्यो पुग्यो दाइ। ल
ढाड राख्न पछि भइहाल्यो कि मेन यो ज्यान राख्न पाएपछि भइहाल्यो।
हाम्रो यात्रा चाहिँ अब यस्तै हो, सुतै सुतै भएको छ होइन।
आज यसरी सुताइ हुँदैछ होइन हाम्रो। ल
अब हामी दुई भाइ चाहिँ अब नागपोखरी आइयो।
ल ल
अब जे होस् खानापिना भयो, खाना अब यस्तै छ।
ल, यसरी नागपोखरीमा आइपुगेर यसरी सुत्न पाउनु भन्ने ठुलो सौभाग्यको कुरो हो।
धेरै सौभाग्यको कुरा हो। अनि अब भोलि बिहान
अहिले कति 12 बजे होइन? 12
बजे 12:15, 12:10 भयो,
अहिले।
12:10। जुगा र बाबु
ओ आम्मा आम्मा, यी जुका ल हेर्नु, अब सुत्न लाग्दैछ।
धन्न नखाएर गेलो। हेर्नु त जुगा,
सुत्ने बेलामा हातमा जुका यसरी आउँदैछ।
ल हेर्नुहोस् जुगा, ल हेर्नुहोस् है, यति लामो ल
ल यति बेला 12:10 भएको छ। यति बेला 12:10 भएको छ। अब हामी यहाँ यसरी यो टहरामा यसरी सुत्दैछौँ।
12 त कति लामो छ त यो जुगा।
यो चाहिँ डाले जुगा भन्छ यसलाई।
ल हेर्नु, जुका पनि आउँदैछ। जुका सँगसँगै सुत्ने हो।
जुगा सँगसँगै सुत्ने हो होइन। अब यस्तो हो।
यो दाइहरू यहाँ सुतिरहेको
ल हेर्नुहोस् कति लामो छ त, ल हेर्नुहोस् त।
र जुका पनि साथमा छ।
है। रोटी चाहिँ खतरा अलि बाक्लो भयो जस्तो लाग्यो, अलि त्यो अलि सानो गरेर बनाउला, यो अलि बाक्लो भयो जस्तो लाग्यो। धेरै हिटमा यसरी बाहिर मात्रै पाक्छ फेरि। यो पुरी त फेरि डल्लो जस्तो हुन्छ, सेप पनि त्यस्तै पक्र्छ कि बनाउन हल्का गाह्रो हुन्छ।
ल बाजे बुढाले रक्सी खाएको नि खिच्नुहोस् न।
हजुरले रक्सी खानुभयो र?
हो हजुर,
लोकल होइन, अर्ग्यानिक हो यो।
खोइ साथीहरूले लिनुभएको अर्ग्यानिक नै होला।
ए हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो सिस्ने।
सिस्ने। आज यहाँ झाँक्री आउँछ आउँदैन तपाईँहरूकोतिरबाट?
खोइ यति थाहा लागेको छैन, झाँक्री जम्मै बुढा बुढा छ,
ए
आउनु त पर्ने हो त।
आउनुपर्ने बुढा बुढाहरू।
ए झाँक्री नृत्य हेरौँ भनेर कि।
ए आउनु पनि सक्छ, सिरान डाँडाबाट आउनु सक्छ, तर हाम्रो सिस्नेबाट चाहिँ झाँक्री अलि बुढा छौ, त्यही कारणले आउँदैन।
ए ए ए अहिले युवाहरूले सिक्दैन क्यारे होइन?
अहिले युवा कसैले सिक्दैन।
त्यही त, बिस्तारै लोप हुँदै जाने भयो कि हाम्रो संस्कृति होइन, संस्कारहरू।
हजुर हो।
तयारी छ खुट्टाले हिँड्यो मेरो खुट्टा दुखेछ।
बार्पा गरेन नि तार्पा नानी यो गाउँ हो र भने
12 थोरै देख्ने आउँदा।
ना। यति बेला बिहानीको यो मिरमिरे यो उज्यालो पहमा यो उज्यालो हुँदै गरेको समयमा तपाईहरूलाई मैले यो नागपोखरी देखाउँदैछु। मेरो पछाडिपट्टि तपाईहरूले देख्न सक्नुहुनेछ यो नागपोखरी हो। आज यो नागपोखरीमा मेला लाग्छ र अहिलेसम्म यहाँ झाँक्रीहरूको नृत्य प्रदर्शन भएको छैन। हामी इन्तजारमा छौँ र हामी 5:15 बजे हिजो साँझ 5:15 बजे सिरानचोकबाट हामी यात्रा गरेका थियौँ। झरीको झरी हामी सिरानडाँडा आइपुग्यौँ र सिरान डाँडाबाट हाम्रो पैदल यात्रा सुरु भयो र पैदल यात्रा पनि हाम्रो झरीमै बित्यो। सिरान डाँडासम्म आइपुग्दाखेरि 6:15 बजेको थियो। 6:15 बजे हामी सिरान डाँडाबाट यात्रा तय गऱ्यौँ र हामी बाखोरमा बास बस्ने हाम्रो प्लान थियो, तर हामीले यसै पनि हामी पानीमा भिजेका छौँ, रुजेका छौँ, हामी अघि बढ्नुपर्छ। अझै पनि आज माथि नै पुगेर हामी नागपोखरीतिरको आसपासको खर्कहरूमा गएर बस्नुपर्छ भन्ने हामी बाखोर आइपुग्दाखेरि 8 बजेको थियो। बाखोरबाट हामी अझै पनि 2 घन्टाको यात्रा तय गर्नु थियो, त्यो पनि उकालो र त्यसमा पनि झरीसँग लड्दै, जुका र झरीसँग लडीबडी खेल्दै हामी रातको 10:15 बजे, रातको 10:15 बजे हामी नागपोखरीको खर्कमा आइपुग्यौँ र हामी बास बस्यौँ। बिहानै उठेर हामी नागपोखरीको प्राङ्गणमा आयौँ र नागपोखरीको दृश्य यस्तो किसिमको छ र तपाईहरूलाई देखाउनु पर्दा यो एकदमै मनोरम दृश्य छ। तपाईँको यो माथिको पहाडमा हिउँ लागेको छ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ यो विशाल गाउँ छ। यो विशाल गाउँ भने बारपाक गाउँ हो र यो मनोरम दृश्य तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहोला। हामी त त्यसै पनि यो ठाउँमा छौँ र यति बेला हामी त त्यसै पनि यो ठाउँमा छौँ र मनोरञ्जन लिइरहेका छौँ र हामी इन्तजारमा छौँ, हामी पर्खाइमा छौँ, कति बेला झाँकी प्रदर्शन हुन्छ भन्ने त्यो पर्खाइमा छौँ। र अब यो नागपोखरीमा मेला लाग्ने तयारीमा छ र हामी त्यो मेलाको दृश्यहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।